दर्शकवृन्द नमस्कार, म गार्डन राई। आज भदौ 11 गते, यसको अर्थ सामुदायिक रेडियो सोलु एफएमको वार्षिक उत्सव। आजबाट हाम्रो रेडियो सामुदायिक रेडियो सोलु एफएम 20 वर्ष पुरा गरेर 21 वर्षमा प्रवेश गरेको छ। यो 2 दशक लामो समयसम्म तपाईँहरूले हामीलाई साथ दिनुभएको छ। यसको लागि यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हाम्रा श्रोता, हाम्रा पाठक, यसै गरी हाम्रा शुभचिन्तक, विज्ञापनदाता र यस्तै गरी सरकारी गैर सरकारी संघ संस्था लगायत सम्पूर्ण स्थानीय तहहरूलाई जो हामीलाई माया गर्नुभएको छ, यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आगामी दिनमा पनि हामीलाई यहाँहरूले पक्कै पनि सल्लाह सुझाव र हामीलाई प्रोत्साहन दिनु नै हुनेछ भन्दै आज हामी सोलु एफएमको यो वार्षिक उत्सवमा को उपलक्ष्यमा हाम्रा यस यङ स्टार क्लबका अध्यक्ष साथै सोलु एफएम सञ्चालक समितिका अध्यक्ष आदरणीय बुद्धिनारायण श्रेष्ठज्यूसँग कुराकानी गर्छौँ। दर्शकवृन्द, अलिकति जानकारी गराउँ। सामुदायिक रेडियो सोलु एफएम विक्रम सम्वत 2061 सालमा को भदौ 11 गते स्थापना भएको थियो। सोलुखुम्बुकै जेठो सामुदायिक भनौँ अथवा सामाजिक संस्था यङ स्टार क्लबले स्थापना गरेको यस सोलु एफएम आजबाट 21 वर्षमा प्रवेश गरेको छ र यसै उपलक्ष्यमा अब कसरी रेडियोको यो विभिन्न अहिले रेडियोमा विभिन्न चुनौतीहरू आएका छन्, यो चुनौतीहरूलाई सामना गर्दै कसरी अगाडि बढिन्छ त भन्ने विषयमा आज हामी यस सामुदायिक रेडियो सोलु एफएम सञ्चालक समितिका अध्यक्ष बुद्धिनारायण श्रेष्ठज्यूसँग कुराकानी गर्छौँ। यसो त उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। अध्यक्ष नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर, अब रेडियो 21 वर्षमा प्रवेश गरेको छ, यहाँलाई धेरै धेरै शुभकामना र बधाई पनि भन्न चाहन्छु।
धन्यवाद। जुन कुरा आज हामी 21 वर्षसम्म रेडियोले निरन्तर रूपमा यहाँसम्म ल्याइपुर्यायौँ, यसको लागि समस्त श्रोतावर्ग जसले हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने उहाँहरूलाई पनि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर, सामुदायिक रेडियो जुन यो सोलु एफएमको स्थापनाको अलिकति पृष्ठभूमि बताइदिनुहोस् न हाम्रा दर्शकहरूलाई।
जब हामीले सोलुखुम्बुमा कुनै पनि सञ्चार माध्यम नहुँदाखेरि यो सोलु एफएम स्ट्याबिलिटी गर्ने हामीले एउटा जमर्को गऱ्यौँ। त्यो बेला मान्छेले मनोरञ्जनको लागि, सूचनाको एउटा आदान प्रदानको लागि अरू माध्यमहरू टेलिफोनसम्म थियो र अरू माध्यमबाट चाहिँ कुनै पनि जानकारीमूलक कार्यक्रमहरू, शिक्षामूलक, स्वास्थ्यमूलक यो कार्यक्रमहरू थिएन। त्यो नभएको कारणले गर्दा हामीले चाहिँ के सोच्यौँ भने पक्कै पनि हामीले चाहिँ अब यो जनसरोकारको विषयमा एउटा चाहिँ गाउँघरका मान्छेहरूलाई बस्ती बस्तीहरूमा घर घरमा चाहिँ सूचना कसरी पुर्याउने यी भन्ने कुरा चाहिँ हाम्रो सोचाइ भयो र हामीले चाहिँ यसलाई अगाडि बढाउनुपर्छ र यो चाहिँ एउटा रेडियो चाहिँ आवश्यकता हो, सोलु एफएम जस्तो एउटा चाहिँ खोल्न सकिन्छ भन्ने चाहिँ लाग्यो र हामीले चाहिँ त्यो पनि एउटा सामुदायिक सबैको हितको लागि काम गर्ने रूपमा चाहिँ हामीले त्यो सोच्यौँ। र त्योभन्दा अगाडि हाम्रो के थियो भने हामी यङ स्टार क्लब चाहिँ त्योभन्दा धेरै अगाडि वर्ष 2034 सालदेखि नै हामी एउटा गाउँघरमा जाने र गाउँघरका सम्पूर्ण आमा बुवाहरूसँग, दिदीबहिनीहरूसँग भेटघाट हुने र समूहहरूसँग भेटघाट हुने, आमा समूहहरूसँग भेटघाट हुने र त्यो कुराहरू हामीले बुझिसकेका थियौँ। उहाँहरूको मनमा के छ, उहाँहरूलाई कसरी चाहिँ चेतनामुखी कार्यक्रमहरू सञ्चालन गर्ने, उहाँहरूलाई जागरुक कसरी बनाउने भन्ने चाहिँ हाम्रो एउटा त्यो बेलादेखि नै हामी अगाडि बढेका थियौँ। र पछिल्लो समयमा चाहिँ हामीले त्यसको विकल्प के हुनसक्छ त, उहाँहरूलाई सन्देशमूलक कुराहरू कसरी लान सकिन्छ भन्ने कुरा चाहिँ चिन्तन मनन गर्दाखेरि त्यसको माध्यम चाहिँ एफएम नै हो भन्ने लाग्यो। र त्यसै क्रममा हामीले चाहिँ 2002 मा चाहिँ हामीले चाहिँ एउटा परियोजना प्राप्त भयो। त्यो चाहिँ डेनिस सरकारको डेनमार्कको डायलग्स ग्रुपसँग, नेपाल ग्रुप भन्ने डायलगर्स ग्रुप नेपाल भन्ने चाहिँ डेनमार्कमा त्यो ग्रुप थियो र त्यो ग्रुप चाहिँ नेपाल भ्रमणमा आउँदाखेरि हाम्रो निमा पाखरिनज्यूले चाहिँ उहाँहरूसँग सम्पर्क उहाँले भेट्नुभयो र निमा पाखरिनज्यूलाई हामीले त्यही बेला चिनेको, भेटे हौँ। र त्यसपछि उहाँ पनि सोलुकै हुनुहुँदो रहेछ र उहाँ सोलुको हुनेपछि ल सोलुखुम्बु जिल्लामा चाहिँ हामीले परियोजना गर्नुपर्छ, त्यहाँ चाहिँ हामी आमा समूहलाई, महिला समूहलाई, केटाकेटीहरूलाई भन्ने कुरा चाहिँ उहाँलाई लागेपछि पछि त्यो परियोजना तयार भयो। परियोजना तयार भएपछि अनि उहाँहरूलाई चाहिँ पछि चाहिँ सोलु एडी कम्युनिकेसन प्रोजेक्ट भन्ने नाम दिएपछि कम्युनिकेसन, सोलु एडी कम्युनिकेसन भने शिक्षामूलक कार्यक्रम र कम्युनिकेसन भनेपछि त्यो बिचमा चाहिँ कसरी सञ्चारको प्रवाह गर्ने भन्ने कुरा चाहिँ डेफिनेसन हुँदाखेरि त्यो चाहिँ त्यसमा चाहिँ एफएम नै हो यदि हामीले गर्ने हो भने चाहिँ भन्ने कुरा भएर हामीले चाहिँ एफएमलाई चाहिँ त्यो परियोजना मार्फत चाहिँ स्थापना गर्न चाहिँ सहयोग भयो, मिल्यो। र हामीले नेपाल सरकारबाट लाइसेन्स प्राप्त गऱ्यौँ, सूचना तथा सञ्चार मन्त्रालयबाट लाइसेन्स प्राप्त गऱ्यौँ। त्यसपछि चाहिँ हामीले सुरुमा 100 वाटबाट सुरु गरेको र त्यो सुरु चाहिँ खास चाहिँ हामीले गोरा टाप्टिङ केरुङको लागि त्यहाँ चाहिँ हाम्रो कार्यक्रम थियो, परियोजना कार्यक्रम, त्यो भेगलाई मात्रै एउटा टार्गेट बनाएर चाहिँ यो सोलु एफएम चाहिँ स्थापना गऱ्यौँ। र त्यो चाहिँ अब रेडियो भन्ने कुरा जहाँ पनि त्यसको तरङ्ग त पुग्छ, त्यो एरिया भएन अब अरू एरिया पनि पुग्यो। पुगेपछि अब रेस्पोन्स एकदमै राम्रो, किनभने पूर्वाञ्चलकै पहिलो सामुदायिक रेडियो सोलु एफएम खुलेको थियो। र त्यसपछि चाहिँ त्यसले गर्दाखेरि धेरै रेस्पोन्सहरू आयो। अब दिनमा दैनिक त्यो बेला त अब टेलिफोनहरू पनि अब त्यति सशक्त थिएन, अनि दिनमै 300-400 चाहिँ लेटरहरू आउने हामीलाई, ल यस्तो कुराहरू राखिदिनु पऱ्यो, सुझाव सल्लाह आउनु पऱ्यो। उहाँहरूले त्यस्तो किसिमको आएपछि हामीलाई धेरै नै अब एकदमै एक्साइटिङ भयो र काम गर्ने कर्मचारीहरू पनि एकदम एक्साइटेड र हाम्रो परियोजना दाता पनि एकदम खुसी। त्यो भएपछि चाहिँ हामीले पछिल्लो समय रेडियोको चाहिँ अब यो वाट बढाउनुपर्छ भनेर हामीले 500 वाट पुर्यायौँ। 500 वाट पुर्याउँदा चाहिँ 100 वाट हुँदाखेरि चाहिँ हाम्रो दोर्पु बजारमा स्टेसन थियो अथवा हाम्रो टावर थियो, स्टेसन पनि हुने टावर पनि भयो। त्यसपछि त्यो बेलाको समय चाहिँ अलिकति द्वन्द्वको, यो माओवादीको द्वन्द्व थियो, त्यो बेला चाहिँ सशस्त्र द्वन्द्व थियो, त्यसले गर्दा नि हामीलाई अलिक कठिनाइ पनि थियो यो सञ्चार।
हजुर, यहाँलाई अलिकति यहीँ रोकेँ मैले। जुन यो द्वन्द्वको समयमा पनि यहाँले रेडियोलाई निरन्तर अगाडि बढाउनु भयो, कसरी सम्भव भयो यो?
यो चाहिँ के थियो भने हामीले वास्तविकता भएर आधारित भएर कुरा गर्नुपर्छ। हामी एउटा सूचनाको प्रवाह चाहिँ सच्चाइ र सत्यताको आधारमा गर्नुपर्छ र सत्यताको आधारमा हुनुपर्छ भन्ने हाम्रो मूल्य र मान्यता पहिलेदेखि थियो र अहिले पनि छ। र हामीले चाहिँ त्यो बेला चाहिँ त्यो द्वन्द्वकालमा पनि न सरकार पक्ष न माओवादी पक्ष हामी बिचमा बसेर काम गऱ्यौँ र काम गर्ने सिलसिलामा हामीले कसैको सूचना सम्प्रेषण गर्दा कसैलाई पनि ठेस नलाग्ने किसिमबाट सम्प्रेषण गऱ्यौँ। त्यसमा अलिकति हामी अलिकति लचकता त अप्नायौँ, पक्कै पनि हो, किनभने हामीलाई थ्रेडहरू पनि थियो। अब त्यो चाहिँ अब सरकार पक्षबाट पनि द्वन्द्व पक्षबाट पनि हामीलाई थ्रेड आउने कुरा गर्थ्यौँ, तर हामीले बिचमा बसेर त्यसलाई कार्य सम्पादन गऱ्यौँ र सूचनाको सम्पादन गऱ्यौँ, त्यही अनुसार चाहिँ प्रसार प्रसारण गऱ्यौँ। त्यो भएकोले हामीले दुवैतर्फबाट कहिलेकाहीँ कुनै त्यस्तो अवस्था आउँदाखेरि मात्रै अलिकति हामीलाई जटिलता महसुस भएर अप्ठ्यारो महसुस भयो, तर हामीले सहजताका साथ रेडियो सञ्चालन गर्दै त्यो बेला पनि अगाडि बढ्यौँ।
हजुर, जुन द्वन्द्वकालमा अलिकति फेरि मलाई त्यही वरिपरिको विषयमा सोध्न मन लाग्यो, त्यो समयमा रेडियोमा रहेका कर्मचारीहरूलाई कसरी यहाँले भनौँ न त्यो द्वन्द्वबाट त अलिकति अब त्यो समाचार सङ्कलन गर्नका लागि पनि चुनौती थियो, त्यो चुनौतीको बावजुद कर्मचारीहरूले कसरी काम गर्नुभयो, यहाँले कसरी समन्वय गर्नुभयो त्यो समयमा?
त्यो चाहिँ के थियो भने हामीले स्पष्ट एउटा निर्देशिका तयार थियो हामीसँग, स्पष्ट खाका थियो हामीसँग, जुन कुरा चाहिँ जसलाई पनि देखाउँदाखेरि उनीहरू कसरी रेडियो सञ्चालन गर्छ भनेपछि हामीसँग त्यो निर्देशिका आधारमा चाहिँ त्यो एउटा हामीले सबै कर्मचारीलाई परिपालन गर्न लागेको थियौँ।
हजुर
र यो चाहिँ एकदम सेन्सिटिभ टाइम छ होइन, यो चाहिँ अब नेपालकै कन्टेक्समा पहिलोचोटि सशस्त्र विद्रोह द्वन्द्व भएछ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले अलिकति रेडियो भनेको सेन्सिटिभ छ, त्यसैले तपाईँहरूले कुनै पनि भुलचुक नगर्नुहोला, जुन कुराले चाहिँ भोलि गएर हाम्रो रेडियोलाई चाहिँ हानि नहोस् र तपाईँको सेफ्टी, तपाईँको सेक्युरिटी भन्ने कुरा चाहिँ हामी लिन्छौँ र तपाईँहरूले तर भुल चाहिँ नगर्नुहोला भन्ने हामीले स्पष्ट अवधारणा बनाएर हामीले चाहिँ त्यो खाका कोरेपछि त्यसमा चाहिँ रेडियो अडिग रहेर सञ्चालन गरेको थियौँ।
हजुर, यो सँगै जुन द्वन्द्वको एउटा चुनौती त छँदै नै थियो, सँगै अब त्यो समयमा चाहिँ अब इमेल, इन्टरनेट अनि यातायात भनौँ न सडकको पहुँच पनि थिएन एकदमै। त्यो भनौँ न अब इमेल, इन्टरनेट, जुन सडक यातायात यो चाहिँ एउटा कल्पनाभन्दा निकै बाहिरको कुरा थियो। त्यो समयमा चाहिँ कसरी काम भएको थियो एकचोटि यो विषयमा पनि?
त्यो चाहिँ अब त्यो चाहिँ के थियो भने हामीले फर्केर हेर्दा, विगतको फर्केर हेर्दा हामीले त्यो बेला हामीलाई नै लाग्छ कि हामीले सञ्चालन गर्न जमर्को त गऱ्यौँ, त्यसका चुनौती थुप्रै थियो, चाङ थियो, तथापि नै हामी गर्न सक्छौँ भन्ने एउटा आत्मबल र मनोबल पनि थियो हामीसँग र सबैको टिमवर्क पनि थियो। र हामीले त्यो नहुँदा पनि अब इन्टरनेट त हामीले चाहिँ अब वर्ल्डलिङ्क जस्तो ठुलो संस्थासँग हामीले सम्बन्ध राख्न पुगेर हामीले चाहिँ वाइफाई मार्फत चाहिँ त्यो चाहिँ पत्तालेमा हामीले टावर राखेर यहाँसम्म चाहिँ त्यसको सिग्नल आउँदो रहेछ। सिग्नल आइसकेपछि त्यहाँबाट चाहिँ हामीले वाइफाई सञ्चालन गऱ्यौँ, वाइफाईबाट चाहिँ इन्टरनेट जडान गरेर सञ्चालन गऱ्यौँ।
र अब टेलिफोन पनि लाइन पनि एउटा लाइन दुईवटा लाइनसम्म त दिन्थ्यो, धेरै सबैसँग त हुँदैन थियो, त्यो लाइन पनि हामीले प्राप्त गऱ्यौँ र त्यो त्यति राम्रो रिलायबल थिएन। अनि हामीले चाहिँ त्यो भएको नाताले चाहिँ अब जे होला त हामी आफ्नो अगाडि बढौँ, हामीले चाहिँ अब लिखित भए पनि अथवा कसैले सूचना सम्प्रेषण गरेर लिखित पठाउने र उहाँहरू आएर दिने र हाम्रो चाहिँ ठाउँ ठाउँमा हाम्रो संवाददाताहरू हामीले राख्यौँ। त्यो बेला चाहिँ गाउँपालिकाहरू थियो, 34वटा गाउँ विकास समितिहरू थियो। 34वटा गाउँ विकास समितिमा हामीले चाहिँ पत्रकारहरूलाई राख्यौँ र पत्रकार संवाददाताहरू राख्यौँ। संवाददाताहरूले हामीलाई पठाउने चिठी पत्र आदान गर्ने मान्छेको माध्यमद्वारा त्यो गऱ्यो भने काठमाडौँबाट चाहिँ हामीले काठमाडौँमै हाम्रो साथीहरूलाई चाहिँ अब रेडियो सञ्चालन गर्ने भएपछि त्यहाँ पनि हामीले स्ट्यान्ड बाई राख्यौँ। जुन कुरा चाहिँ हामीलाई आवश्यकता हुन्थ्यो त्यो कुरा चाहिँ आदान प्रदान गर्नु त्यहाँ राख्यौँ। प्लेन थियो, प्लेनको मार्फत हामीले चाहिँ प्लेनमा आउने चिठी जाने आउने ओहोरदोहोर हुन्थ्यो। त्यसले पनि हामीले चाहिँ केन्द्रको सूचना आदान प्रदान र हामीलाई आवश्यक सामग्री त्योबाट प्राप्त भएर हामीले चाहिँ यसलाई चाहिँ सम्भव असम्भव कुरा नै सम्भव हुन्छ भन्ने कुरा चाहिँ हामीले त्यो बेला देख्यौँ र त्यो देखेको सपना थियो र पक्कै पनि हामीले त्यो गऱ्यौँ र त्यही चुनौतीको बावजुद हामीले त्यसलाई चाहिँ परिपालना गर्दै, चुनौतीलाई परिपालना गर्दै, त्यसको आत्मसात गर्दै, त्यसको दृढ इच्छा शक्तिको कारणले नै यो रेडियो स्टेबल भएको हामीलाई महसुस भएको छ।
हजुर, जुन यहाँ एकजना अब त्यो समयमा एउटा यङ भनौँ न, एउटा युवा अवस्थामा यहाँले रेडियो सञ्चालन गर्नुभएको थियो, सुरुवात गर्नुभएको थियो, जुन 100 वाटबाट सुरु गर्नुभएको थियो र अहिले एउटा यहाँ अब उमेरले पनि अलिकति परिपक्व हुँदै जानुभएको छ। त्यो समयदेखि अहिलेको यो बिचमा के के परिवर्तन पाउनुभएको छ रेडियोमा, रेडियो सञ्चालन प्रक्रियामा?
अहिले अब एउटा त्यो बेला चाहिँ अब सञ्चारको कुनै पनि माध्यम नहुँदा अरू जनताले चाहिँ अब त्यो सूचनाको जुन पाउने उपयोग गर्नुपर्ने कुरा केही पनि थिएन र त्यो बेला चाहिँ रेडियो नै यस्तो सशक्त माध्यम थियो, सबै कुरा त्यो रेडियोबाट प्राप्त सूचना उहाँहरूले लिन सक्नुहुन्थ्यो अथवा अरू कुरा लिन सक्नुहुन्थ्यो।
हजुर,
र पछिल्लो समयमा हाम्रो यो रेडियो बजिसकेपछि चाहिँ कोहीलाई पनि रेडियो बज्छ भन्ने उयो थिएन, आभास नै थिएन। कसरी बज्छ सोलु एफएम भन्ने कतिपय मान्छेले चाहिँ रेडियो भन्ने एफएम भन्ने चाहिँ त्यो भित्र मान्छे गएर चाहिँ बोल्छ, रेडियोभित्र गएर मान्छे बोल्छ, त्यो मान्छेहरू चाहिँ कस्तो हुन् भनेर हेर्न आउँथे। तर रेडियोभित्र त मान्छे हुँदैन थियो, तर उहाँहरू त्यो लाइन लागेर चाहिँ त्यो रेडियोभित्र बोल्ने जो संवाददाता, जसले एउटा मनोरञ्जन दिलाउने कलाकारहरू हुन्थ्यो, उहाँहरूले चाहिँ ल रेडियोको त्यो भित्र बसेर बस्ने बोल्ने नानीहरू चाहिँ को हुन् भनेर हेर्न आउँथे, कोसेली लिएर आउँथे के।
ए हजुर,
पछि त हामी जस्तै मान्छे रहेछन्, उनीहरूलाई हामी जस्तै बोल्दो रहेछन् भन्ने कुरा लाग्थ्यो होइन। त्यो अवस्थाबाट सिर्जना गरिसकेपछि पछिल्लो समय सबैले अब रेडियो खोल्ने हो, रेडियो त चल्दो रहेछ भने हाम्रो सिको सिकेको भनौँ न, त्यसलाई चाहिँ अब सिको सिकेपछि अरूले पनि खोल्न थाले। खोल्दै जाँदाखेरि अब नेपालमा त्यो बेला भर्खरै एफएम रेडियोहरूको भर्खरै नेपालमा सुरुवात भएको थियो र त्यो बेला धेरै रेडियोहरू पनि थिएन।
हजुर,
र त्यो कारणपछि अनि अरूले नि अब रेडियो खोल्नुपर्छ, रेडियोले चाहिँ सबैलाई यो मनोरञ्जन पनि दिने, सूचनाको आदान प्रदान नि गराउन सक्ने भन्ने पछि अनि त्यसपछि उहाँहरूले पनि आँट गरेर खोल्न थाल्नुभयो। अनि खोलिथालेपछि त्यहाँबाट चाहिँ रेडियोमा प्रतिस्पर्धाको जमाना सुरु भयो र कोही प्रतिस्पर्धामा थियो भने कोही चाहिँ अब त्यसलाई अब एउटा सत्य तथ्य सूचना आदान प्रदान गर्नको सट्टा उहाँहरू चाहिँ अब एउटा प्रतिस्पर्धा, उनीहरूभन्दा हामी राम्रो हुनुपर्छ, एउटा रेडियो चाहिँ माया गर्नुपर्छ, हामीसँगै काम गर्ने साथीहरू त्यो बेला तालिम लिएर जानेहरू पनि अर्कोतिर गएर चाहिँ जाने र रेडियो खोलेर अब सोलु एफएमभन्दा हामी राम्रो बनाउनुपर्छ भन्नेतिर लागेर एफएमहरू खोल्न थाले। त्यसको चाहिँ अब हामीलाई चाहिँ के थिएन, हामीलाई चाहिँ के भने हामी त पहिला सुरुवात खोलेको भएर हाम्रो रेडियोलाई चाहिँ जुन हाम्रो मकसद, जुन हाम्रो एउटा चाहिँ उद्देश्यको लागि खोलेको, त्यो उद्देश्यको लागि अहिलेसम्म नि हामी त्यही उद्देश्य अनुरूप नै चलेका छौँ। केही कुरा कन्टेन्ट चाहिँ चेन्ज भयो होला, तर हाम्रो के हो भने त्यो बेला उद्देश्य नै हामीले सत्य तथ्यमा आधारित सूचना आदान प्रदान गर्नुपर्छ। हामीले कुनै पनि कसैको लागि भनेर रेडियोको चाहिँ प्रयोग हुनुहुन्न। त्यो राजनीतिक क्षेत्रमा होस्, आर्थिक क्षेत्रमा होस्, कुनै पनि क्षेत्रमा चाहिँ हाम्रो रेडियोलाई प्रयोग हुनुहुन्न। हाम्रो रेडियोले चाहिँ एउटा सही सूचना आदान प्रदान गर्ने र भए गरेको कुराको निम्ति मात्रै हामीले आफ्नो पारिश्रमिकहरू लिनको, पारिश्रमिक दिनको लागि जुन किसिमको हामीले विज्ञापनहरू गर्दा हुन्छ, उहाँहरूको चाहिँ जुन किसिमले उहाँहरूले चाहिँ हाम्रो रेडियो मार्फत फाइदा लिने कुराहरूलाई मात्रै हामीले लियौँ र त्यो अनुसार चाहिँ हामीले आर्थिक भौतिक रूपमा चाहिँ हामीले आफ्नो किसिमको रेडियोले इस्टाब्लिस गरेर चाहिँ हामीले त्यो कुरा प्राप्त गऱ्यौँ र अहिलेसम्म त्यो छ। र अब जुन रेडियोहरूले चाहिँ होइन, अब हामीले चाहिँ यो रेडियोलाई एउटा चाहिँ उसमा एउटा फाइदाजनक पनि लानुपर्छ होइन भन्ने कुरा सोचेर लानुभयो। त्यो हुँदा चाहिँ त्योभित्र चाहिँ धेरै कुराहरू देखियो, हामीले त्यहाँ विकृति विसङ्गतिहरू पनि देखियो, रेडियो खोल्दै बन्द हुँदै जाँदै होइन।
अहिले जुन यो सामुदायिक रेडियो सोलु एफएम चाहिँ अब यसले निरन्तरता पाउनुको एकमात्रै यसको चाहिँ के होला त? एकमात्रै मुख्य कारण भनौँ न,
हामीलाई श्रोताहरूको विश्वास छ, उहाँहरूको माया छ, उहाँहरूले जुन किसिमको यो सोलु एफएमबाट जुन किसिमको प्राप्त गर्नुभएको जुन एउटा सूचनाको हक उहाँहरूले पाउनुभएको थियो, उहाँहरूले अझ पनि हामीलाई माया गर्नुहुन्छ। सोलु एफएम भनेको त धेरै पुरानो एफएम, धेरै उहाँहरूले हामीलाई यो कुरा प्रदान गर्नुभएको छ। त्यो बेला उहाँहरूको अपनत्व उहाँहरूले पाउनुभएको थियो, त्यो नै हो। र एउटा सत्य सूचना, सत्य तथ्य सूचनाको सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो पनि छ, त्यो पाटो पनि हो। त्यो भएको कारणले अहिलेसम्म यो रेडियो टिकिरहनु चाहिँ त्यो हो। र अहिले हामीले अरू रेडियोलाई हेर्ने नै कोही रेडियो बन्द भयो, कोही नयाँ खोल्ने भयो भने अब त्यो भनेको त के हो भने, किनभने त्योभित्र त हरेक कुरा भयो नि त, हरेक कुरा देखियो, त्यहाँ विकृति विसङ्गतिका कुराहरू देखियो, उनीहरूले एउटा आर्थिक लाभदेखि हरले प्रलोभनदेखि लिएर हरेक कुरा गरेपछि त्यो रेडियो बन्द हुने खोल्ने। तर हाम्रो सोलु एफएम चाहिँ निरन्तर रूपमा आफ्नो पाइला अगाडि बढाइरह्यो र 21 वर्षसम्म चाहिँ यसले आफ्नो इथिक्स जुन हाम्रो एउटा नर्म्स छ त्यसलाई कहिले त्यो धरातललाई बिर्सिने काम गरेन। त्यही धरातलमा टेकेर, त्यही 21 वर्ष अगाडिको हाम्रो उद्देश्य अनुसारको धरातलमा टेकेर नै आज हामी 2 दशकसम्म चाहिँ निरन्तर रूपमा यो अवस्थामा आइपुगेका छौँ। यो अवस्थामा सम्म आइपुग्दा हो हामीमा पनि हाम्रो पनि कमजोरीहरू रहे होला, हाम्रो पनि कतिपय हामीले जुन कुराहरू गर्न खोजेको थियो त्यो कुराहरू हरेक त्यसका समस्याहरूले त्यो ठाउँमा पुग्न सकेन होला, पक्कै पनि हो। किनभने विज्ञापनदाताहरूले पनि दिँदाखेरि विज्ञापन बाँडिनु पर्यो, एउटा विज्ञापन बाँडे तिन तिनजना दिँदाखेरि त्यो भागबन्डा लाउनै पर्यो। त्यसो हुँदा पनि हामी आर्थिक पक्षबाट अलिक कमजोर हुँदै गएको हौँ र जसको कारणले गर्दा हामीले त्यसरी एउटा अब हाम्रो सोच चाहिँ एउटा पैसै कमाउनु पर्छ होइन, पैसै कमाउनु पर्छ, पैसाबाट चाहिँ जे जे गरे पनि हुन्छ, रेडियोलाई जसरी चलाउने हुन्छ, जे जसरी हुन्छ हामीले एउटा चाहिँ आर्थिक आय स्रोत चाहिँ जसरी बढाउनुपर्छ अथवा त्योबाट लिनुपर्छ होइन, धम्क्याएर होस् अथवा छलेर होस् लुकेर होस् त्यस्तो काम चाहिँ गरेन।
बाँड्नेमा पुग्यो भनौँ न।
नगर्दाखेरि हामीलाई अब आर्थिक भार चाहिँ हामीलाई परेको छ। किनभने आज अब सबै क्षेत्रबाट विज्ञापन कम भएको छ, सञ्चारको क्षेत्रहरू अब दुनियाँ अहिले त एकदमै सञ्चारले एकदमै युट्युबहरू आएछ, टेलिभिजनहरू भएको छ, अब सबैले हेर्ने कुरा भयो होइन।
हो, यो सँगै जस्तै अब अहिले पछिल्लो समयमा नयाँ प्रविधिसँगै अब रेडियोले पनि एउटा चुनौती भोग्नु परिरहेको छ। यो अब जुन नयाँ प्रविधिसँगै अब आएका विभिन्न प्रविधिहरू छन्, यसलाई पनि अब अपनाउनै पर्यो रेडियोले पनि, होइन? यो अनुसार अगाडि बढ्नै पर्यो। अब कसरी अगाडि बढ्ने योजना छ?
हाम्रो चाहिँ के हो भने योजना चाहिँ हिजो हाम्रो योजना चाहिँ हामीले सोलु एफएम खोल्दाखेरि नै सोलु एफएम खोलिसकेको केही वर्षभित्र हामी टेलिभिजनसम्म जाने हाम्रो सोचाइको साथ हामी अगाडि बढेका हौँ।
हजुर हजुर
यदि हाम्रो रेडियोलाई सबैले मन पराएर सबैले साथ दिएर पनि आउनुभएको हो होइन, निश्चित समयसम्म उहाँहरूले एकदमै हामीलाई साथ दिनुभएको हाम्रो श्रोताहरूले, श्रोतावर्गले र त्यसमा चाहिँ सरकारी निकाय गैर सरकारी निकायले हाम्रो रेडियोलाई एकदम साथ दिनुभयो। उहाँहरूले विभिन्न परियोजना मार्फत चाहिँ विभिन्न कार्यक्रमहरू स्वास्थ्य, शिक्षा, अब अन्य सरसफाइ सम्बन्धी पनि परियोजनाहरू हाम्रो रेडियोबाट सञ्चालन भएर हामीले त्यो काम पनि गरेका हौँ। र त्यो बेलादेखि हामीलाई के लाग्थ्यो भने एउटा टेलिभिजन सोलुमा चाहिँ एउटा टेलिभिजन आवश्यकता छ र हामी त्यसमा पुग्छौँ भन्ने थियो हामीलाई। पछिल्लो समय हाम्रो सिको गरिसकेपछि चाहिँ हामीभन्दा अब एउटा खुराफाती दिमाग चलाउन थालेपछि खुराफातीले त अनेक कुरा गर्छ भने सोलु एफएममाथि नै प्रहार भयो होइन, हाम्रै संस्थामाथि प्रहार गर्ने, सोलु एफएमलाई सिद्ध्याउने भएपछि चाहिँ अब पक्ष र विपक्ष भयो नि। त्यसपछि कतिले सोलु एफएमलाई मन पराए, कतिले अरूलाई मन पराए। अब अरू एफएम चलाउनेहरूमा बाहिरी दात्री संस्थाबाट नि दुनियाँ पैसाहरू बटुल्ने कार्य गरे र त्यहाँ जुन संस्था सोलु एफएममा बाहिरको जुन उनीहरूले चाहिँ अब विभिन्न दात्री निकायबाट पैसा ल्याएर चाहिँ उहाँहरूले सञ्चालन गरिरहनु भएको, सञ्चालन गर्नुभयो र त्यसपछि पनि उहाँहरू अलिकति एउटा आर्थिक क्षेत्रमा बलियो भयो र हामीले चाहिँ अब पाउने कुराहरू पनि कम हुँदै गएपछि हामीले चाहिँ त्यो सम्भावना भएन हामीलाई। अब एउटा चाहिँ टेलिभिजन सम्भव खोल्ने र सोलुको एउटा चाहिँ नाम राख्ने, सगरमाथाको जिल्ला भनेर चिनिन्छ भने अब हामीले चाहिँ एउटा एफएम खोलेर पनि हामीले के अरे एफएम खोलेपछि हामी नाम राख्यौँ अर्को, सोलुमा पनि एफएम रेडियो पहिलो एफएम खोल्यो भनेर नाम राख्यौँ भने टेलिभिजन पनि खोलेर एउटा चाहिँ सोलुको नाममा हामी अगाडि बढौँ भन्ने थियो, त्यो सम्भावना चाहिँ भएन। त्यो चाहिँ अब त्यो चाहिँ हाम्रो एउटा चाहिँ सपनामै सीमित रह्यो।
तर अहिले यो नयाँ प्रविधिले गर्दाखेरि एउटा टेलिभिजन जस्तो नै हुन पुग्यो।
हो।
अब
अब अहिले त युट्युब फेसबुकमा सबै कुरा आयो, अब टेलिभिजन भन्दा त्यो झन् फास्ट आयो, एकैछिनमा त्यसको चाहिँ सञ्चारको प्रवाह हुने, सबैले एकैचोटि हेर्न पाउने अवस्था रह्यो। र त्यो चाहिँ अब त्योभन्दा अब बेग्लै प्रवृत्ति आयो। अब हामीले त्योसम्म चाहिँ हामी पुग्नलाई जस्तै अब चाहिँ लाइभ प्रोग्रामहरू गर्ने भयो, समाचारको कुराहरू भयो, अन्य प्रोग्रामहरू चाहिँ विज्ञापनहरू कलेक्सन गर्ने कुरामा, त्यसपछि अरूको इन्टरभ्यू ल्याएर चाहिँ लाइभ नगरे नि त्यसपछि चाहिँ हामीले अरू पठाउने कुरामा चाहिँ हामीले त्यो गर्न सकिन्छ र कुनै बेला लाइभ प्रोग्रामहरू रेडियोले गर्न सकिन्छ भन्ने हामीले एउटा चाहिँ त्यो कुरा भएर हामीले सबै सामानहरू हाम्रो इक्विपमेन्टहरू चाहिँ जुटिसकेका छौँ, सङ्कलन भइसकेको छ।
सङ्कलन
र केही समयपछि चाहिँ हामी निरन्तर रूपमा चाहिँ अब यो लाइभ प्रोग्रामदेखि अब भिजुअल कार्यक्रम चाहिँ नयाँ प्रविधिसहित हामी अगाडि बढ्ने चाहिँ हाम्रो कार्यक्रम छ।
नयाँ प्रविधिसँगै अगाडि बढ्ने।
दुःख सुख हामीले यसलाई चाहिँ चलाइराखौँ र यो बन्द हुनु हुँदैन र बन्द गरिनुहुन्न भन्ने छ। र श्रोताहरूले चाहिँ के बुझ्नु पर्यो भने पक्कै पनि सोलु एफएम भन्ने कुरा चाहिँ हिजोको एउटा इतिहास रहेछ, त्यो इतिहासलाई चाहिँ सोलुकै कन्टेक्समा हामीले बचाइराख्नु पर्ने रहेछ भन्ने कुरा सोचेर चाहिँ माया गरिदिनु भएको खण्डमा तपाईँहरूको माया जबसम्म रहन्छ तबसम्म हामी रेडियोलाई चाहिँ निरन्तर अगाडि बढाउँछ। अब विभिन्न अहिलेको प्रविधिसँगै हामी पनि सँगसँगै तपाईँहरूसँग जोडिन्छौँ भनेर चाहिँ हामीले पनि त्यो परिकल्पना गरिसकेका छौँ र त्यो निकट भविष्यमा हामी तपाईँ समक्ष आउने नै छौँ।
हजुर, यो सँगै चाहिँ अब रेडियो भनौँ न, यहाँले भन्नुभयो हामी निष्पक्षताका साथ चाहिँ अगाडि बढिरहेको छौँ भनेर त कहिलेकाहीँ सोलु एफएमलाई चाहिँ कस्तो खालको पनि एउटा ट्याग लाग्ने रहेछ भन्दाखेरि एमालेको चाहिँ बढी प्रचार गर्छ, एमालेको रेडियोको हो कि भन्ने किसिमको छ। यसमा यहाँले यसमा चाहिँ हो कि होइन, खासमा के हो? यहाँ अब लामो समयदेखि रेडियोलाई नेतृत्व गरिरहेको हिसाबले गर्दा यो विषयमा दर्शकलाई पनि अलिकति क्लियर गरिदिनु भयो भने अलिकति सहज हुने थियो कि सायद।
यस्तो छ, जहाँसम्म रेडियो सञ्चार जगत भन्ने कुरा चाहिँ यो र त्यो पक्षको हुनु हुँदैन, त्यो निष्पक्ष रूपमै काम गर्नुपर्छ। हो, हामीमा हाम्रा साथीहरूमा एउटा एमालेप्रति काहीँ न काहीँ झुकाव होला, एमालेप्रतिको काहीँ सदस्य होला, उहाँहरू हुनुहुन्छ बहुसङ्ख्य हाम्रो रेडियोमा, हाम्रो यङ स्टार क्लबमा काम गर्ने साथीहरू अथवा काहीँ काम गर्ने साथीहरू छ, त्यहाँ माथिल्लो लेभलमा पनि पुग्नु भएको छ। त्यो कुराले भन्ने एउटा कुरा हो। तर एउटा कुरा उहाँहरूलाई म भन्न चाहन्छु, चुनौतीको साथ उहाँहरूलाई भन्न चाहन्छु, दृढताको साथ भन्न चाहन्छु उहाँहरूलाई, यदि त्यस्तो हुँदो हो भने हामीले एमालेकै सबै कुराहरू बस्थ्यो होला, एमालेको नेताहरूको त इन्टरभ्यू अरू कसैकै लिँदैन थियो होला, तर हामीले त्यो गरेका छैनौँ। हामीले कन्टेन्टको आधारमा सबैलाई बराबरी इन्टरभ्यू लिँदा पनि एमालेको दुईचोटि लियो भने कङ्ग्रेसको पनि दुईचोटि, माओवादीको पनि दुईचोटि, अरू पार्टीहरूको पनि हामीले बराबर कन्टेन्टको आधारमा चाहिँ उहाँहरूलाई इन्टरभ्यू लिन्छौँ। नत्र भने त हामीले डेली एक एकजना एमालेको नेतालाई ल्याएर बोलाएर चाहिँ के अरे सबै कुरा गर्न लाग्यो भइहाल्यो नि त। तर त्यो होइन, किनभने त्यसले त के हुन्छ नि, त्यो त एउटा भातृ सङ्गठनको अवस्थामा चाहिँ सञ्चालन गरेको भन्दा भइहाल्यो नि। त्यो कुरा उहाँले पाउनु भने ल्याउनुहोस्, हामीलाई त्यस्तो कुराहरू ल्याउनुहोस्, हामी करेक्सन गर्न तयार छौँ। तर बिना आधार, बिना कुनै पनि आधार चाहिँ एमालेको रेडियो भन्यो भने चाहिँ हामी पनि त्यसमा चाहिँ सही रहन सक्दैनौँ। त्यो चाहिँ एकदमै गलत प्रचार प्रसार हो, त्यो जनतालाई पर्ने एउटा भ्रम हो। हामी निष्पक्ष रूपमा सञ्चालन भएर आज रेडियोले, अरू रेडियोहरू के के थियो भन्ने कुरा हामी अहिले नभनौँला, तर पनि आज बन्द हुँदै खोल्दै होइन, नयाँ जोगीले खरानी घस्दै आएका त हामीले बुझेका छौँ त, त्यो कुरा बुझेको छैन र त्यो जोगी जुन जोगी आयो नि कानै चिरेको त हो भन्ने कुरा त उसले त के गर्दैछ भने हामीलाई थाहा छ नि। भनेपछि त्यो किसिमबाट हामीले भन्नु छैन कि हामी कुनै पनि पार्टी पङ्क्ति विशेषको कुरालाई लिएर पार्टी पङ्क्तिकै कुरालाई अगाडि लानुपर्छ भन्ने चाहिँ म एउटा अध्यक्षको नाताले म अत्यन्त यो कुरालाई चाहिँ इन्कार गर्दछु। यो कुनै पनि कुरा सम्भव पनि छैन, त्यो सम्भव हुने कुरा नै होइन। कुनै पनि रेडियो पार्टी पङ्क्तिले विशेषले खोल्दा नि खोल्दैन, त्यो रेडियो चल्दा नि चल्दैन, त्यो नभए रेडियो पहिला नै बन्द भइसक्छ।
हजुर हजुर, अब यो सँगै अब रेडियोलाई पछिल्लो समयमा भनौँ न, अब अब रेडियो चाहिँ पहिला धेरै समय रेडियो सुन्थे, तर अब चाहिँ रेडियो के हो भन्ने कुरा पनि छ होइन। अब त्यो समय आइसक्यो नि त। अब यो रेडियोलाई निरन्तरता दिनको लागि भनौँ, रेडियो अथवा यो सामुदायिक रेडियोलाई चाहिँ निरन्तर लामो समयसम्म वर्षौँ वर्षसम्म गुन्जाइरहनको लागि यहाँले अब कसरी अगाडि बढ्ने यहाँको के छ?
अब यस्तो छ, हामीले अब यसलाई अलिकति अहिले परिवेशहरूलाई अलिकति हामीले इभ्यालुएसन गर्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ र श्रोताहरूको सर्वेक्षण गर्नुपर्छ। रेडियो उहाँहरू कति सुन्नुहुन्छ र अहिले कति सुनिरहेछन्, उहाँहरूले सुन्न हुन्छ कि हुन्न, त्यो कुरा नै हामीले सर्वेक्षण कुरा हो। त्यो सर्वेक्षण भइसकेपछि चाहिँ रेडियो नै सबै सशक्त माध्यम हो। रेडियोलाई हामी अहिले पनि रेडियो सुन्छौँ, तपाईँहरूको रेडियो सुन्छौँ, तपाईँहरूले जुनसुकै रेडियो पनि हामी सुनिरहेको हुन्छ भनेर सर्वेक्षण गरेर आयो भने यसलाई निरन्तरता दिनुपर्छ। होइन भने यसका प्रविधिहरू चेन्ज भएको छ। त्यो जनता जुन कुरामा चाहिँ युज छ, उहाँहरूले युज टु हुनुभएको छ, त्यो युज टु हुने कुरामा चाहिँ रेडियोलाई घुसाउनु पर्यो। जस्तै युट्युबमा उहाँहरूले त्यो सुन्नुहुन्छ नि, हाम्रो रेडियो युट्युबमा कसरी सुन्नुहुने त, होइन? त्यसपछि फेसबुकमा हाम्रो रेडियो उहाँहरूले हेरिरहनु भएको छ, फेसबुकमा रेडियोलाई चाहिँ कसरी चाहिँ हामीले लिङ्क गर्ने त भन्ने कुरा होला, त्यसका प्रविधि होला। त्यसका प्रविधिको विकाससँगै रेडियोलाई चाहिँ त्यहाँनिर टाइअप गरेर लगेको खण्डमा चाहिँ यो रेडियो चाहिँ निरन्तर रूपमा यसको पछिल्लो समयसम्म रेडियो निरन्तरसम्म लान सकिन्छ भन्ने मलाई लाग्दछ।
हजुर, हुन्छ, हामी कार्यक्रम कुराकानीको अब अन्तिम अन्तिममा पनि छौँ। यहाँलाई पुनः यो जुन रेडियो दिवसको भनौँ न सामुदायिक रेडियो सोलु एफएमको चाहिँ वार्षिक उत्सवको 21औँ वार्षिक उत्सवको यहाँलाई शुभकामना भन्दै अब अन्तिममा श्रोता, पाठक, दर्शक अनि यहाँका कर्मचारीहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँहरूले जुन हामी मिलेर आज 21 वर्ष सोलु एफएमको वार्षिक उत्सव मनाउँदैछौँ। यो वार्षिक उत्सव अत्यन्त भव्यताका साथ हामी अगाडि लगेका थियौँ, लान्थ्यौँ पनि। र हामीले यसलाई चाहिँ एउटा कार्तिक 22 र 23 गते चाहिँ स्थापना दिवस, न्यू स्टार क्लब पनि स्थापना दिवस र सोलु एफएम पनि वार्षिक उत्सव भनेर हामीले त्यहाँ पनि मनाउँछौँ। यो चाहिँ हाम्रो त्यो बेला हामीले लाइसेन्स प्राप्त गरेको बेला चाहिँ यो मानेर हामीले चाहिँ 22 र 23लाई चाहिँ भव्यताका साथ मनाउँछौँ। त्यो चाहिँ अब एउटा म्याराथन दौडदेखि अन्य कार्यक्रमहरू पनि राखेर हामीले मनाउँदै आएका छौँ। र यस वर्ष पनि हामीले त्योभन्दा अलिकति अरू कार्यक्रम, विशेष कार्यक्रम गरेर त्यो स्थापना यङ स्टार क्लब र सोलु एफएमको वार्षिक उत्सव मनाउँदैछौँ। र यसमा जुन यो लेभलसम्म अहिलेसम्म जसरी तपाईँहरूले सहयोग गर्नुभयो र जुन किसिमबाट श्रोता ज्यूहरूले त्यसपछि आएर हाम्रा सरकारी गैर सरकारी निकायबाट हामीलाई जुन सहयोग भएको छ, हामीलाई अत्यन्त उहाँहरूप्रति हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र अझ पनि सोलु एफएमलाई माया गरिदिनुहोस्। यो सोलु एफएमलाई निरन्तर रूपमा चाहिँ अगाडि बढाउनुपर्छ। तपाईँको साथ र सहयोग हामीलाई चाहिन्छ। जस्तै राजनीतिक ज्यूहरूलाई, अब विभिन्न निकायमा बस्नुहुने पदाधिकारीज्यूहरूले जुन किसिमको हालसम्म सहयोग गरिरहनु भएको छ सोलु एफएम, उहाँहरूप्रति हामी पुनः फेरि पनि हामीलाई उहाँहरूप्रति अत्यन्त आदर सम्मान व्यक्त गर्न चाहन्छु। आगामी दिनमा यहाँहरूको निरन्तरता अझ योभन्दा अलि बढी निरन्तरता दिनुहोला र यसमा आर्थिक, भौतिक, नैतिक र अन्य सुझावहरू पनि यहाँहरूले दिनुहुनेछ र यसलाई अझ मजबुत बनाऊ। यो इतिहास हो, सोलु एफएम सबैको साझा हो र यो सबैको फुलबारी हो, सबैको बस्ने चौतारी हो, बिसाउने चौतारी हो। त्यसमा तपाईँहरूले चाहिँ साथ र सहयोग गरिदिनुहोस्। हामी तपाईँहरूको कुरालाई जहिले पनि निष्पक्ष सत्य तथ्यको आधारित भएर नै प्रसारण गर्ने हामीले जमर्को गर्दैछौँ नयाँ प्रविधिको साथ। पक्कै पनि तपाईँलाई पनि यो रेडियो मार्फत चाहिँ सबैलाई शुभकामना दिन चाहन्छु। आगामी दिनहरू यहाँहरूको सुखद रहोस् र सोलु एफएमले पनि यसलाई अझ बलियो दरिलोको साथ उपस्थित हुने सम्म तपाईँहरूको साथ सहयोग हुनेछ भन्ने अपेक्षा राख्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। यहाँको समय र कुराकानीको लागि पनि यहाँलाई धन्यवाद।
नमस्कार। सोलु एफएमलाई पनि धेरै धन्यवाद।